माघको 15 गतेको यो पावन दिनमा शुक्र ग्रह अस्तबाट उदय भएसँगै सात राशि भएका व्यक्तिको जीवनहरूमा उहाँहरू उमङ्ग, खुसी, आनन्दता व्यक्तिहरूको विशेष गरेर छाउँदै जानेछ। एकदम त्यो सुख समृद्धिको उदय भने अवश्यमेव यी सात राशि भएका व्यक्तिहरूको जीवनहरूमा शुक्रले प्रदान गरिरहनेछन्। शुक्र भनेका सम्पत्तिका दाता, शुक्र भनेका सुखका दाता, शुक्र भनेका प्रेमका दाता, शुक्र भनेका हाम्रो जीवनमा रचनात्मक रचनाका दाता भनेर भनिन्छ। समृद्धि अनि सुखका दाता भनेर पनि हामीले शुक्र ग्रहलाई लिने गर्दछ। हाम्रो प्रेरणाका मुख्य स्रोत रूपमा पनि हामीले शुक्रलाई लिने गर्दछौँ। यो हरेक प्रकारका शुभ अनि समृद्धिका दाता भनेर चिनिने शुक्र ग्रहको कृपाले सात राशिको जीवनहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ, विशेष गरेर शुभ फलहरू प्रदान हुँदैछ मित्र अनि महानुभावहरू। ती सात कुन कुन राशि रहेका छन् त जसलाई विशेष गरेर शुक्रले व्यक्तिको जीवनहरूमा हराभरा उजाड भएको जीवनमा एउटा हराभरा भएर जीवनहरूमा समृद्धिको उदय प्राप्ति गर्ने सात राशिमा भने यसै प्रस्तुतिमा म तपाईँलाई विशेष गरेर बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम शुक्रदेव की जय अनि लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा शुक्र भनेका हरेक ठाउँहरूमा हामीलाई सुख दिने, सुखसँग जोडिएका, हाम्रो आनन्दसँग जोडिएका र हाम्रो मनोरञ्जनसँग जोडिएका ग्रह भनेर पनि हामीले शुक्रलाई लिने गर्दछ। यी हाम्रा हरेक सुखसँग, भौतिक सुख भयो, आध्यात्मिक सुखहरू भयो, यी हरेक सुखहरूबाट हामीलाई शुक्र ग्रहले कहिले पनि वञ्चित नगराउन् र हामीलाई सदैव सुख प्रदान गरून् भनेर यसो सम्झिने कामहरू पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यही 15 गतेबाट शुक्र ग्रह उदय भइसकेपछि हाम्रा धार्मिक अनि मार्मिक कार्यहरू, शुभ अनि माङ्गलिक कार्यहरू पनि हाम्रा प्रारम्भ हुन्छन्। केही समयदेखि रोकिएका हाम्रा पूजापाठहरू पनि प्रारम्भ हुने यो पावन क्षण अनि पावन समय पनि रहेको छ। र अरिष्टतालाई शुभतामा बदल्नका लागि सूर्य भगवान शङ्करजीदेखि लिएर भगवान लक्ष्मीनारायणदेखि लिएर त्यस्तै गरेर शतचण्डी अनि भगवतीको पनि उपासना अनि आराधना गर्न सकिने यो पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर यी कुन कुन राशिहरूलाई शुक्र उदय भएपछि विशेष गरेर लाभ हुँदैछ त, तपाईँहरूका कुनै पनि एउटा यात्राका कुराहरू होलान्, यी यात्रासँग जोडिएको कुराहरू पनि विशेष गरेर शुक्रले पूर्णतामा बदल्न सक्नेछ। जुन पहिलो राशि यहाँ रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मैले शुक्रलाई पहिले पनि भनेको छु, शुक्र भनेको सुखसँग जोडिएको, भौतिक समृद्धिसँग जोडिएको, यसले जीवनहरूमा सुख र शत्रुनाश, जीवनहरूमा सुख प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि रहन्छ। सुख त त्यसै प्राप्ति हुँदैन, कार्य सफलता हुनु हो, व्यक्तिहरूको एउटा आत्मबल, आत्मसन्तुष्टि बढेर जानु हो र साथसाथै भएका शत्रु जो जति रहेका छन् यी शत्रु पीडित, यी शत्रुहरू पनि सदैव नाश प्राप्ति हुन्छन् भनेर पनि भनिएको छ। र मकर राशि भएका व्यक्तिहरूलाई पनि शुक्रले, अरू ग्रहले के गर्छन् म भन्न सक्दिनँ, तर शुक्र ग्रहले भने अवश्यमेव तपाईँको निराशालाई आशामा अवश्यमेव बदल्नेछ र अभाग्यलाई भाग्यमा अवश्यमेव परिणत गर्नेछ, दुःखलाई सुखमा अवश्यमेव परिणत हुनेछ भन्ने कुराहरू पनि विशेष गरेर अवगत गराए मित्र अनि महानुभावहरू। जुन यहाँ पहिलो राशि रहेको थियो मकर राशि, जुन अब यहाँ दोस्रो राशि रहेको छ, जुन राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि पनि सुख त हरेक राशिसँग जोडिएको छ, तर धन प्राप्ति भन्ने फल रहेको छ। दोस्रो भाव धन हो, दोस्रो भाव विचार भाव हो, दोस्रो भाव सन्तान भाव हो र दोस्रो भाव भनेको तपाईँको कुटुम्बीजनहरूको सम्बन्धको भाव हो। यो हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति हुँदैछ भनेर पनि भनिएको छ। चिसो समयलाई छोडेर तातो समय प्राप्ति भएपछि जसरी शरीरले एउटा आनन्दता प्राप्ति गर्दछ नि, हो त्यस्तै गरेर भौतिक अभिलाषा पनि तपाईँका पूर्ण हुँदै जानेछन् भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। जुन धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि अत्यन्त लाभ रहेको छ। शुक्रको उदय हुनु भनेको तपाईँको भाग्य परिवर्तन हुनु मित्र अनि महानुभावहरू। जुन अब यहाँ तेस्रो राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यहाँ सुख त जोडिएको छ। सुख कसरी जोडिन्छ तपाईँको भनेपछि अर्थ लाभ, अर्थ भनेको धन हो, धन प्राप्ति हुँदैछ पनि भनेर भनिएको छ। कुनै व्यक्तिले कारोबार गरेका व्यक्तिहरूले पनि कारोबारबाट धन प्राप्ति हुनु, यो पनि तपाईँको जीवनको सबैभन्दा ठुलो सफलता हो मित्र अनि महानुभावहरू। त्यसैले तपाईँको हरेक गरिरहेका कारोबारहरू, हरेक गरिरहेको क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। त्यसैले जुन वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर यहाँ लाभको स्थिति यहाँ बनिरहेको छ। यसमा कुनै पनि दुईमत रहेको छैन, शङ्का रहेको छैन मित्र अनि महानुभावहरू। अत्यन्त पावरफुल, अत्यन्त लाभकारी समय भने सिद्ध रहिरहनेछ मित्र अनि महानुभावहरू। जुन अब यहाँ जुन चौथो राशि जुन यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जीवनहरूमा शुभताको उदय, सुखको उदय र साथसाथै सन्तान प्राप्तिका योगहरू बनिरहेको छ। तपाईँको कुशल पुत्र प्राप्तिका योगहरू, स्त्री प्राप्तिका योगहरू, लक्ष्मीमान व्यक्तिहरू बन्ने योगहरू बनिरहेको छ र व्यक्तिहरूले जीवनहरूमा पुरस्कृत हुन सक्ने सम्भावना पनि योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। किनकि तपाईँको पञ्चमसँग शुक्रको सम्बन्ध बन्यो, जसको कारणले गर्दा विद्या, बुद्धि, विवेक, विचार शक्तिहरूमा पनि एउटा उन्नत अनि उल्लेख्य एउटा परिवर्तन गरेपछि व्यक्तिलाई पुरस्कृत पनि हुन सकिने स्थिति पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। जुन शुक्रको उदयपन भने तपाईँको लागि भाग्य उदयको नवीन बाटो पनि रहनेछ मित्र अनि महानुभावहरू पनि विशेष गरेर यहाँ भनिएको छ मित्र अनि महानुभावहरू। जुन अब यहाँ पाँचौँ राशि जुन यहाँ रहेको छ मित्र अनि महानुभावहरू, जुन रहेको छ पाँचौँ राशि रहेको छ, जुन राशि रहेको छ यहाँ वृष राशि। वृष राशिको भाग्यसँग शुक्रको सम्बन्ध बन्यो। भाग्यसँग शुक्रको सम्बन्ध बन्नु भनेको तपाईँको जीवनहरूमा व्यक्ति भाग्यवान बन्दै जानेछ भन्ने कुराहरू पनि भनेर भनिएको छ, जसको कारणले गर्दा जीवनमा सुख, जीवनमा लाभ र जीवनमा आनन्दता, जीवनहरूमा सुख अवश्यमेव प्राप्ति हुँदै जानेछ। र साथसाथै वृष राशि भएका व्यक्तिहरूको पनि एउटा नवीनतम भाग्य कोरिने योगहरू पनि बनिरहेको छ र शुक्रले अपार सुख, समृद्धि र व्यक्तिहरूलाई सम्पन्नता भने अवश्यमा बदल्न सक्ने स्थिति पनि यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। जुन सफलता राशि अन्तर्गत पाँचौँ राशि रहेको थियो भने अब जोड्दैछु म छैटौँ राशि। जुन छैटौँ राशि रहेको छ जुन मेष राशि। मेष राशि तपाईँको कर्मसँग जोडिएको छ अथवा तपाईँको कर्मसँग बनिएको छ, जसले व्यक्तिहरूलाई सुन्दर कर्म गरेर व्यक्तिहरूले धर्मलाई आर्जन गर्न सक्दछ अथवा धर्म लाभ प्राप्ति भएर धर्म पनि प्राप्ति हुने, जीवनहरूमा लाभ पनि प्राप्ति हुने र जीवनहरू एउटा सुख पनि प्राप्ति गर्ने एउटा पावन समय रहेको छ। र मेष राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि भाग्य अवश्यमेव परिवर्तन हुने योगहरू पनि बनिरहेको छ। र मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो शुक्र ग्रह उदय हुनु भनेको तपाईँको जीवनको ठुलो खड्को बाट भने तपाईँले छुटकारा प्राप्ति गर्नु हो र जीवनमा एउटा नवीनतम ज्ञान, नवीनतम विद्या र नवीनतम क्षेत्रहरूबाट आलोकित हुने एउटा पावन समय अनि पावन क्षण पनि रहेको छ भन्ने कुराहरू पनि मैले विशेष गरेर तपाईँलाई अवगत गराएँ। अनि जुन अब अन्तिम जुन राशि रहेको छ, सातौँ राशि हो, जुन अन्तिम राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशिको पनि अवश्यमेव यो पौषको महिनामा अत्यन्त लाभ प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनिरहेका छन्। तपाईँले धनादि लाभ, विद्यादि लाभ, हरेक क्षेत्रहरूबाट पनि लाभको उदय भने तपाईँको जीवनहरूमा रहिरहनेछ। खुसी, उमङ्ग र आनन्द तपाईँको जीवनहरूमा रहिरहेको थियो, तर पनि अब तपाईँको जीवनहरूमा अझै पनि रहनेछ के त भने धन आदिको लाभ प्राप्ति हुने योगहरू पनि रहिरहेको छ। आर्थिक हिसाबले भन्ने हो भने कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो शुक्र ग्रह उदय हुनु भनेको एकदम राम्रो हो। कुनै पनि हरेक व्यक्तिहरूलाई विक्षिप्त गराइरहेको थियो शुक्र उदय भएर, हरेक नराम्रा नराम्रो उल्टा कर्महरूतिर पनि व्यक्तिहरूलाई लगाइरहेको थियो। हो, यस्ता क्षेत्रहरूबाट पनि तपाईँले एउटा सकारात्मक बाटोतिर जानेछ भने दैत्याचार्य शुक्रले भने जुन दैत्यका गुरु भए तापनि, गुरु जस्तो सुकै भए तापनि उसले दिएको ज्ञान सर्वोपरि हुन्छ भने जस्तै गरेर दैत्य गुरु शुक्राचार्यले दिएको बाटोलाई अपनाउँदै तपाईँ यदि अगाडि बढ्नुभयो भने जीवनमा सफलता हुनबाट कसैले पनि रोक्न सक्दैन र जीवनमा हरेक ठाउँहरूमा पनि हरेक खुट्किलामा पनि तपाईँ एउटा सुरक्षित हुनुहुन्छ, सावधानी अवश्यमेव रहनुहुन्छ भन्दै आजको यो विशेष गरेर शुक्र ग्रहको उदय विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। शुक्रले सबैलाई समृद्धि र सुखी अवश्यमेव प्रदान गरून्। राधे।